Mattem na ho ding jum sia mattem na ho, mattem na ho, mattem na ho, yo wa bhalyam urlam yak kong ka phutlen de gumma sit khyare wo khang mejat ma men lo ho adang se. Kong ga themu belga किरात याक्थुङ चुम्लुङ हङकङ साँस्कृतिक विभाग केलाङ समूहबा कलाकार हार्मु सपमा मेजुम्माङ तामेजेङ बाम्रो हो आदाङसे सददना मे ओर्लाम याक मेम्बी आदाङसे चाम्बोङलो आदाङसे चाम्बोङलो।
म आदाङसे अब हेर्नुहोस् है, यहाँनिर अब फुलेन्देको आमालाई खुवाउनु खोजेको यो कुखुराको भालेहरू यहाँनिर तन्किराखेको छ। अब यसलाई एकछिनपछि फेरि सले पारेर सद पोल्नुपर्छ है हजुरहरू, अनि खानुपर्छ।
अमत्तेमो आदाङसे अनि ग चेली मेले चेसुङ दारङ तेर छ। अब हाम्रो केलाङको लागि चेलीले ल्याइसक्नुभयो हेमकुमारी दिदीले। सुङहाङ लत्र बाबान मेम्बी गयो अके बेलाक लेबलेन तारङ बाबा अके घटना फिन्लिङ्गे फान्दो अचार एनङ तारङ बाबा। अनि त्यहाँबाट के ल्याउनु भयो? अचार पनि ल्याउनु भएको छ। ल धेरै धेरै धन्यवाद ल चेलीलाई। लु माइतीहरूलाई सेवारो, लु धन्यवाद। गयो अनिक चेली मन्जु गङ्ली मेलाङ उख्र दार गेत्र हो अदाङ सेथमान दारुई गोनी चेसुङिन ल कुजे सुङिन लन्नाङ चाम्बोङ ल ज्वाइँ बेङ घन्ना लेरा खा ज्वाइँ बे ए ज्वाइँ बेन नाङ घटना ज्वाइँ बेन्नु चेली मेन तेसे छिरछ चेसुङ दार छ कयो खेमाम को हो। यसरी चाहिँ हाम्रो चेसुङ ल्याउनु भयो हाम्रो चेलीले। आबा साहा अधीन थिया थिया मेदार लछ। यसरी ल्याउँछन् है हाम्रो चेलीबेटीहरूले, तब्बा मन खोलेर ल्याउँछन्, दिल खोलेर ल्याउँछन्, बा हटकेसमा ल्याउँछन्, बा झोला भरिभरि ल्याउँछन्, बा खानुपर्छ आँखा पल्टिने गरी। ल धन्यवाद चेलीबेटीहरूलाई। लु त अल्ल गयो चाहिँ अनि चेलीमा क्याङ गयो चाहिँ अनि सरदारनी नाङ तरेम तेगेराङ वा नागा नेप्ती लुङाङ तेगेराङ वा रहो आदाङसे। लु चेसुङ्गा थेके दाrum तोन देम्मे गयो, तोन देम्मे गयो, तोन देम्मे कोसेलिया राखु। कोसेलीहरू यहाँनिर यसरी उहाँहरूले ल्याइसक्नु भएको छ। आजको हाम्रो किरात याक्थुङ चुम्लुङ हङकङ सांस्कृतिक विभाग केलाङ समूहमा सक्रिय चेलीहरूले अकेला मेदार मेसुरङ वारो। लु लु बसारी कुजा बनाउनु र हाङ्गु हाङ्गु लर मेदार मेगेत्र छ नि अकेला का लु ल्याए ल्याए ल्याए। लु स्वागत छ है, कोसेली ल्याइसकेपछि त स्वागतै गर्नु पर्यो नि तपाईँहरूलाई। लु यो एममे के गर खा चाम्रे हा सही यारे मेदार मेगेतङ वारो ह। लु अके वारो आदाङ बदाङ मस्से याम्मो आङ तरे भा मेदे मेगेर लो हो जम्मा तरे भा सेवारो स्वागतम है पाहुनाहरूलाई। हाम्रो केलाङ समूहका कलाकार पाहुनाहरू आइसक्नु भएको छ। अब उहाँहरूले के के कोसेली ल्याउनु भयो यो टक्र्याउनुहुन्छ। यहाँनिर चाहिँ उहाँहरूले पाहुनाहरूले कोसेली ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद। ल लु त यहाँनिर चाहिँ हाम्रो चेलीहरूले के ल्याउनु भएछ यहाँनिर सल्ले पारेर देखाउनु पर्ने भयो एकपल्ट। अब यहाँनिर चाहिँ उहाँहरूले यस्तरी गरेर देखाउँदाखेरि ओहो हाम्रो चाहिँ चलन बडो राम्रो छ यसरी कोसेली ल्याउने चेलीबेटीहरूले। ल उहाँहरूलाई यता चुलाको छेउछेउमा लगेर मासु दिउँ ल है। लो उहाँ नै हो है अहिलेको डेन्जर व्यक्ति चाहिँ, उहाँको ड्रेसअप हेरेपछि थाहा हुन्छ उहाँ चाहिँ सिकारी युगका हाम्रा सिकारी साम्बाङ है। उहाँ चाहिँ सिकारी साम्बाङले चाहिँ शिकार गर्दै हुनुहुन्छ। हुनेको थिए म बेलुका दाङसे थो ओ सिकारी साम्बाङ। पुङसामिन लो, पुङसामिन लो, पुङसाम लो, पुङसामिन, पुङसामिन, पुङसामिन। हाम्रो चेलीहरू आइपुग्नु भयो है। हाम्रो किरात याक्थुङ चुम्लुङ हङकङ सांस्कृतिक विभागका सक्रिय चेलीहरू लस्करै चेसुङ बोकेर सेकाङ सेक सेकाङ सेक आइपुग्नु भयो। स्वागतम छ है, स्वागतम छ ल चेलीबेटीहरू।
लु मेगर मेथाङ र जेलीमा स्वागत मेतेमसिमो हुकिन्छ भाग फाक्तेम नाङ अरे। यसरी चाहिँ हाम्रो चेलीबेटीहरू आइसक्नुभयो। कोसेली अब त्यहाँनिर टक्र्याउनुहुन्छ अनि त्यहाँबाट सम्पूर्ण कुराहरू हुन्छ। यसरी हाम्रो चेलीबेटीहरू आइसक्नुभयो। लु यहाँ पर स्टोरमा उहाँहरूले ल्याउनु भएको चेसुङ्गी मेदार ल हो। ओ पुङसामको लुगा देख्नुभयो होला नि पर। ल हाम्रो चेलीबेटीहरू चेलीमा आएर चेसुङ्गी मेदारङ मेदे मेगर ल हो।
आज आइज भाइ, ऊ नानी ल्याएर ल। मौसम भाइ, आजको हाम्रो स्पेसल यो दाउराले पकाएको है।
ल अब सबैको ध्यान मैले यता केन्द्रित गर्न चाहे है त। आज मिति 2025 19 अप्रिल शनिबारको दिन यस सिङमुन बिबिक्यू सेन्टरमा हुन गइरहेको किरात याक्थुङ चुम्लुङ सांस्कृतिक विभागको भेटघाट तथा शुभकामना कार्यक्रममा हामी यस सांस्कृतिक विभागका पहिल्यैदेखि सञ्चालन गर्दै आउने सबै सदस्य साथै यहाँ हामीले निमन्त्रणा गरेर बोलाएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबै आइसक्नु भएको छ र मैले कार्यक्रमलाई औपचारिकता दिन लागिरहेको छु र यहाँहरू सम्पूर्णलाई म ध्यान केन्द्रित गराउन चाहन्छु।
त्यो होइन यो त हो।
आज हामी यस किरात याक्थुङ चुम्लुङ सांस्कृतिक विभागको केलाङ समूहले गरेको यस बिबिक्यू कार्यक्रम सँगसँगै भेटघाट तथा शुभकामना आदान प्रदान गर्ने गर्छौँ र यस कार्यक्रममा हामीले हाम्रो अतिथिहरूलाई बोलाइसकेका छौँ र उहाँहरू उपस्थित पनि भइसक्नु भएको छ र कार्यक्रमलाई औपचारिक रूपले अघि बढाउनका लागि यस हाम्रो किरात याक्थुङ चुम्लुङ केलाङ समूहको संयोजक श्री विजय कङलिङबाज्यूलाई यस मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु र कृपया हामी उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्नेछौँ। केही अगाडि होइन पछाडि हाम्रो यहाँनिर हामी अर्ग्यानिक नेचुरल ठाउँमा छौँ र त्यसले गर्दाखेरि हामी त्यही अनुसार यो कुरालाई स्वीकार्दै जानेछौँ है। र हाम्रो प्रमुख अतिथिज्यूहरूले पनि यो कुरालाई स्वीकार्नुहुनेछ भन्ने हामीले आशा, अपेक्षा, विश्वास लिएका छौँ। र त्यस्तै गरेर म यस कार्यक्रममा हाम्रो कार्यक्रमको आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि अनि हाम्रो कार्यक्रमको शान आकर्षण होइन, हाम्रो शिर सम्मान होइन, उहाँलाई बोलाउँदैछु र उहाँ हुनुहुन्छ प्रमुख अतिथि किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष श्री शेरबहादुर लक्ष्मणज्यू। उहाँलाई यस मञ्चमा प्रमुख अतिथिको रूपमा उपस्थित भई हाम्रो कार्यक्रमको शान बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई हामी अलिकति पनि कन्जुसाइ नगरिकन तालीले स्वागत सम्मान गरौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर
एकैछिन सकेको म चेन्ज गर्छु
उपाध्यक्ष
विशिष्ट अतिथि
एकैछिन। ए यहाँ कहाँ अनि यो उल्टो लगा।
थिएँ, कृपया हाम्रो यो साउन्ड सिस्टमले गर्दाखेरि अलिकति गडबड हुन गएको छ, तपाईँ हामी जानकार छौँ, यसमा कृपया सबैजनाले बुझिदिनुहोला। र त्यस्तै गरेर विशिष्ट अतिथिमा हाम्रो किरात याक्थुङ चुम्लुङ हङकङका अहिलेका कार्यकारी अध्यक्ष श्री श्याम इङ्नामज्यूलाई यस मञ्चमा आएर उपाध्यक्ष श्याम इङ्नाम, सरी माफ गर्नुहोला, विशिष्ट अतिथिज्यूलाई यस मञ्चमा आएर
ठिकै हो, उपाध्यक्ष पनि हुनुहुन्छ, कार्यवाहक
विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मात्र हो।
कार्यकारी अध्यक्ष हुनुहुन्छ, कार्य विभाग अध्यक्ष वाहक यो नाचलाई सबैतिर पुर्याउँछौँ, सबैले हामीलाई बोलाउनुहुन्छ, मान दिनुहुन्छ। अहिले केलाङ हङकङमा होइन, यो विदेशमा आएर पनि हामीले हाम्रो संस्कृतिलाई जगाइराख्न सक्षम भएका छौँ र त्यसको लागि हामीलाई यो जगाउनको लागि यो यसरी नाच्नुपर्छ है भनेर हामीलाई देखाउन सिकाउनको लागि सिफु चाहिन्छ र सिफुहरू हुनुहुन्छ, हामीलाई गाइड गरेर आइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। उहाँलाई पनि हामी सम्मान गर्दै अतिथिको आसन ग्रहण गर्नका लागि यस मञ्चमा निम्त्याउन चाहन्छौँ, जसमा अहिले हामीलाई निरन्तर रूपमा सिकाइराख्नुभएका हाम्रा सिफु हुनुहुन्छ। अतिथिको रूपमा यस मञ्चमा आइदिनु हुनका लागि आदरणीय सिफु
रुद्र
रुद्र पोमुजीलाई यस मञ्चमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ हाम्रो सिफु हुनुहुन्छ। त्यस्तै गरेर फेरि पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा अर्का सिफु हुनुहुन्छ काजीमान मास्टरज्यू, उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गर्दै अब हामी कार्यक्रमलाई छिटो मिठो बिचमा जानेछौँ।
यतापट्टि।
हामी अतिथिमा काजीमान मास्टरज्यूलाई बोलाउँदै फेरि उहाँलाई स्वागत मन्तव्य पनि राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया हामी उहाँलाई स्वागत मन्तव्य उहाँको हामी सुन्नेछौँ।
र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सिफु साथै सम्पूर्ण उपस्थित चेलीबेटीहरू, टाइम अनुसारको सम्पूर्णलाई सेवारो भन्न चाहन्छु। र आज म विशेष स्वागत गर्नु पाउँदाखेरि म एकदमै खुसी छु र मैले भन्नुपर्ने कुराहरू पनि धेरै नै छ मसँग है, किन भन्दा म आज एकदम धेरै खुसी छु। र हाम्रो अब हल्का केलाङको हिस्ट्री सम्बन्धमा हाम्रो हेमकुमारी सोल्टिनीज्यू केलाङमा नाचिरहनु भएको थियो जब म नाच्न आउँदाखेरि, तर उहाँ कहिलेदेखि नाच्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, यस नाच्दै हुनुहुन्थ्यो। तर म्याङथलिक सल्लाह ठिकङ मेन्जो के वा हो सोल्टिनीसँग भन्दाखेरि यस्तो सल्लाह त होइन, अप्ठ्यारो नसम्झिनु होला, यो भावनात्मक सल्लाह चाहिँ भन्नु खोजेको। अनि त्यस्तै अब एकजना आदाङमाले चाहिँ मलाई चाहिँ पालमको एकदमै भारी बोकाउनु भएको छ, एकदमै पालमको ऋण बोकेको छु है। त्यस्तो आदाङमाहरू पनि केलाङमा आउनु हुँदाखेरि एकदमै गर्व महसुस भइरहेछ।
साथै नयाँ नयाँ कलाकारहरू हाम्रो अब नेपालको फेमस केलाङ समूह, फागो चम्लाङ केलाङ समूहको कलाकार भाइ बहिनीहरू पनि हामीसँग जोडिनु भएको छ। त्यसमा झनै गर्व लागेको छ। साथै नयाँ नयाँ
होइन, त्यो स्पेसल कुर्सी कसले दियो?
भाइ बहिनीहरू पनि जोडिनु भएको छ। गर्दाखेरि हाम्रो केलाङ चाहिँ दिन प्रतिदिन बढिरहेको छ, जसले गर्दाखेरि म एकदमै हर्षित छु र सम्पूर्ण कलाकारज्यूहरूलाई म स्वागत गर्दै यसमा आजको प्रोग्राममा शुभकामना व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। स्वागत, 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 धन्यवाद।
धन्यवाद काजीमान मास्टरजीलाई। यसो भन्दै जस हामीले आजको कार्यक्रममा हाम्रो जति पनि नयाँ भाइ बहिनीहरू आउनुभएको छ, जोडिनु भएको छ, पुरानो जति पनि हुनुहुन्थ्यो कलाकारज्यूहरू, उहाँले यसलाई संरक्षण गर्दै केलाङलाई ल्याइराख्नु भएको छ। उहाँहरू सबैजनालाई निम्तो निमन्त्रणा त थियो, कतिलाई पुग्न पनि सकेन होला। त्यसमा म यस स्टेजबाट आयोजकको तर्फबाट, केलाङ समूहको तर्फबाट, यो सांस्कृतिक विभागको तर्फबाट हात जोडेर क्षमा चाहन्छु, माफी माग्न चाहन्छु। यदि तपाईँहरू समक्ष यो हाम्रो सन्देश पुगेन, तपाईँहरूलाई निमन्त्रणा हुन सकेन भने, तर सबैलाई हामीले जोड्न खोजिरहेका थियौँ, तर त्यो हुन सकेन। सबै पुराना जति पनि हुनुहुन्थ्यो तपाईँहरूले सहयोग जति एकदमै धेरै पुर्याउनु भएको छ। तपाईँहरूले धेरै नै यसमा धेरै आफ्नो यो विदेशमा आएर पनि सङ्घर्ष गर्नुभएको छ। आफ्नो माया होइन, संस्कृतिप्रतिको मायालाई झल्काइराख्नको लागि ठुलो योगदान पुर्याउनु भएको छ। तपाईँहरूको योगदानलाई हामी सधैँ शिरोधर गर्दै र हामीले सकेसम्म यसलाई पालना गर्दै, यसलाई संरक्षण गर्दै लैजानेछौँ र नयाँ आएका भाइ बहिनीहरूलाई पनि सामेल गराउँदै समेट्दै जानेछौँ। यो हाम्रो प्रतिज्ञा रहनेछ। यसो भन्दै अब कार्यक्रममा मन्तव्य राखिदिन हुनको लागि, शुभकामना मन्तव्य राखिदिन हुनको लागि आजका कार्यक्रमका विशिष्ट अतिथिज्यू श्री श्याम इङ्नामज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका सङ्गीता लाउतीज्यू। यो हाम्रो केलाङको भेटघाट कार्यक्रमका अध्यक्षज्यू र केलाङ समूहका संयोजक ज्यू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रमका प्रमुख अतिथि किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शेरबहादुर लप्चनज्यू, त्यसै गरी यहाँ हाम्रो सिफू हाम्रो गुरु हुनुहुन्छ केलाङको काजीमान मास्टरज्यू रुद्र राई, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण केलाङसँग जोडिएका कलाकार भाइ बहिनी दिदी सोल्टिनी सबैमा नमस्कार सेवारो भन्न चाहन्छु। भन्न त केही छैन, तर तपाईँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हाम्रो यो विदेशको भूमिमा समय एकदमै समयको यो महत्त्वपूर्ण घडीमा पनि आफ्नो संस्कार संस्कृति यसरी बचाइराख्नु भएको छ। हामी हङकङका सिङ्गो लिम्बू समुदाय नै तपाईँहरूप्रति एकदमै आभारी रहनेछौँ, सदा आभारी रहनेछौँ। अहिले भर्खरै चाहिँ धेरै नयाँ कलाकारहरू देख्नुभएछ, भाइ बहिनीलाई देख्नुभएछ। यो एउटा पुस्तान्तरणको पनि एउटा अभ्यास गर्दैछौँ र हामीले साँच्चैकै हाम्रो संस्कार र संस्कृतिहरू नयाँ पिँढीलाई सिकाउँदै जाँदैछौँ भन्ने पनि एउटा फिल भइरहेछ। यो फोन पाएछ कि। र यसरी नै अनि तपाईँहरूले अर्को चाहिँ एउटा हाम्रो जस्तै वैवाहिक कार्यक्रम र अथवा दुःखको काममा पनि यो हाम्रो संस्कार संस्कृति जस्तै नभई नहुने केलाङ विवाहमा हाम्रो नभई नहुने ठाउँहरूमा केलाङ हरेक लिम्बूको विवाहमा पुगिदिनु भएको छ। र विदेशमा यसरी हामीले यो केलाङको फेसिलिटी लिन पाउनु भनेको सायद यो धेरै ठुलो कुरो जस्तो लाग्छ। र हङकङ एउटा यस्तो ठाउँ हो, हामीले नेपाल छोडेर, हामीले लिम्बुवान छोडेर आउँदा पनि हामीले लिम्बुवान मिस त्यति साह्रो गर्दैनौँ कि जस्तो लाग्छ हामीलाई। यो एउटा दोस्रो लिम्बुवान जस्तो पनि लाग्छ। र यहाँहरूलाई फेरि पनि धेरै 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 आभार व्यक्त गर्न चाहन्छु र आज यो निमन्त्रणा दिनुभयो त्यसको लागि पनि अझ धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै राम्रो गुणगान गाइदिनु भएको छ।
एकदमै तपाईँप्रति हामी कृतज्ञ छौँ। सधैँ यसरी नै हौसला मिलिरहोस् तपाईँहरूबाट। तपाईँहरूबाट यो हौसला मिल्नु भनेको हामीलाई एकदमै ठुलो ऊर्जा मिल्नु हो, हो कि होइन?
हो ओसबा हो, ओसबा ओसबा
दाजुहरू हो कि होइन? हामीलाई ऊर्जा चाहिन्छ नि होइन त? दम्पति भनेको त हाम्रो खम्बा हो नि त। जड दह्रो भयो भने घर बलियो हुन्छ, घर बलियो भयो भने त्यहाँको सन्तान सन्ततिहरूको संरक्षण हुन्छ, हो कि होइन?
ओसबा ओर हो ओसबा।
त्यसै भन्दै अलिकति पनि ढिला नगरिकन म अब आजका हाम्रा शान, हाम्रो शिर, हाम्रो जग, हाम्रो खम्बा होइन, आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू श्री शेरबहादुर लक्समज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सङ्गीता बहिनीले। आजको यस कार्यक्रम किरात याक्थुङ चुम्लुङ हङकङ संयोजक केलाङ समूहका संयोजकज्यू र किरात याक्थुङ चुम्लुङका कारोबार अध्यक्ष स्याङ किङनामज्यू र यस केलाङ समूहका सिफु, केलाङ समूहका कलाकारज्यूहरू, मैले विशेष किरात याक्थुङ चुम्लुङ हङकङको तर्फबाट भन्नुपर्दा तपाईँहरूले चुम्लुङलाई बचाइरहनु भएको छ। तपाईँहरू बिना किरात याक्थुङ चुम्लुङ हङकङ रहने छैन। अहिलेसम्म जति पनि नाम राखिदिनु भएको छ, दुःख सुखमा साथ दिनुभएको छ र संस्कृति संस्कारहरू किरात याक्थुङले जगाइ हुनुपर्नेमा तपाईँहरूले जगाइदिनु भएको छ। तर किरात याक्थुङ चुम्लुङकै मातहतबाट तपाईँहरू अगाडि बढेर किरात याक्थुङ चुम्लुङ हङकङको नाम आजसम्म राखिदिनु भएको छ। यसमा किरात याक्थुङ चुम्लुङ हङकङले धन्यवाद टक्र्याउन चाहन्छ र सदा जहिले पनि किरात याक्थुङ चुम्लुङ हङकङले आशा राख्नेछ तपाईँहरूमाथि। विदेशमा रहेर पनि हाम्रो संस्कृति संस्कारहरूलाई बचाइराख्न चाहिँ कलाकारहरूकै साथ चाहिन्छ। कलाकार बिना चाहिँ हाम्रो किरात याक्थुङ चुम्लुङ अधुरो अपुरो रहनेछ। त्यसले गर्दा तपाईँहरूको सधैँ आवश्यक छ। तपाईँहरूले गर्दा किरात याक्थुङ चुम्लुङ हङकङले पनि घर किनिसकेको छ, त्यसमा तपाईँहरूको नाम छ। तपाईँहरूको समय कति कटाएर दुःख गरेर तपाईँहरूले किरात याक्थुङ चुम्लुङलाई सहयोग गरेर एउटा घर किन्न सफल भएका छौँ।
होइन होस् नगर्ने
र त्यसमा अब तपाईँहरू आउँदो अधिवेशनबाट कम्तीमा पनि यो समूहबाट चाहिँ 5जना चाहिँ किरात याक्थुङ चुम्लुङको कार्यकारिणी सदस्यहरूमा आइदिन पनि अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरू आउनुभयो भने किरात याक्थुङ चुम्लुङ हङकङ चलाउन सजिलो हुन्छ र नयाँ नयाँ कलाकार भाइ बहिनीहरूलाई पनि तपाईँहरूले जसरी पनि जोडिदिनु होला। कोही आउन चाहनेहरूलाई तँ त जान्दैनस्, आउन पाउँदैन भनेर चाहिँ नभनिदिनु होला। नयाँ कलाकारहरूलाई पनि बाटो सदा खुला गरिदिनु होला। किनभने जति धेरै कलाकार हुन्छ उति राम्रो हुन्छ। सबैको पालो पालो गरेर भए पनि कुनै प्रोग्राममा लान सकिन्छ। त्यसले गर्दा अहिले पहिलाभन्दा धेरै नै अफर आइरहेको छ। प्रत्येक महिना कलाकार चाहिरहेको हुन्छ, हरेक क्षेत्रमा चाहिरहेको छ। त्यसैले गर्दा धेरै कलाकार जन्माउन सकियो भने किरात याक्थुङ चुम्लुङको नाम पनि राम्रो हुन्छ। अहिलेसम्म तपाईँहरूले किरात याक्थुङ चुम्लुङको नाम राखिरहनु भएको छ, सधैँ राखिदिनु होला भन्ने आशा गर्दछु। र आउँदा दिनहरूमा पनि यसरी नै भेटघाट गरिरहनु होला र भन्दै यो नयाँ वर्षको शुभकामना दिँदै किरात याक्थुङ चुम्लुङ हङकङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
थियो व्यक्त गर्नुभयो, त्यो हामी सबैको मनमा। अहिले हामीसँग जोडिनुभएका तीनजना नवजवान युवा भाइहरू, युथहरू हुनुहुन्छ र तीनजना हाम्रा भाइहरूमध्ये, तीनजना युथ हाम्रा भाइहरूमध्ये एकजना आएर, एकजनाले यहाँ प्रतिनिधित्व गरेर यो केलाङमा तपाईँहरू आएर यहाँनिर हामीसँग सँगै हातोमालो गरेर रहिरहँदा आइरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो विचार एकजनाले प्रतिनिधित्व गरेर यहाँ शुभकामना सँगसँगै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
को आउने एकजना बोल्न आउनु ल, स्वर्णिमा आएर शुभकामना बोल्नु।
तपाईँहरू तीनजना मध्ये एकजनाले प्रतिनिधित्व गरेर आइदिनुहोला, लैजानुपर्ने हुन्छ।
अनि तपाईँको शुभ नाम, हाम्रो भाइको नाम?
साकेन तिलिङ लिम्बू।
साकेन तिलिङ लिम्बूजीलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली त बजाउँ।
हजुर, हङकङ धेरै खुसी लाग्यो यहाँ च्याब्रुङ सिकेर, सबै चुम्लुङ
हुन्छ, ठिकै छ, ठिकै छ।
अनि अब नेपालमा पनि त्यति सिक्नु पाइएको थिएन, यहाँ आएर हजुरहरू सबैले सिकाइदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैहरूलाई। अनि अझै अझै सिक्नु, अझै बजाउनु अनि धेरै धेरै ठाउँमा अनुभव गर्नु मन छ, त्यही भएर निरन्तर प्रयास दिइराख्नु होला हामीहरूबाट पनि। अनि धेरै रमाइलो लाग्यो हजुरहरूको हस्पिटालिटी, के भन्छ हजुरहरूको हौसला, केयर हजुरले खुसी बनाइरहेको छ म हामी सबैहरूलाई। धेरै धेरै धन्यवाद हजुर सबैलाई।
धन्यवाद। भाइले एकदमै आफ्नो खुसी कुरा व्यक्त गर्नुभयो। उहाँले जुन उमङ्ग एउटा जुन हामीले दिएको उहाँलाई साथ सहयोग समर्थन छ त्यो कुराबाट सन्तुष्ट भएको कुरा जुन व्यक्त गर्नुभएको छ, यो कुराले हाम्रो दिल त झन् गार्डन गार्डन होइन भएको छ। एकदमै हामीलाई खुसी लागेको छ। र यसो भन्दै अब आजको यस कार्यक्रमलाई हामी खानपिनमा गइरहेका थियौँ, गरेका थियौँ र अब पनि गर्नेछौँ। त्यो काम हाम्रो भरे बेलुकासम्म नै रहनेछ। तर यो कार्यक्रमलाई चाहिँ बिट मारिदिनु हुनको लागि आजको यस कार्यक्रमका संयोजक भन्नु मात्रै मुखमा आउँछ, जो हाम्रो केलाङको संयोजकज्यू होइन, कार्यक्रमका उपाध्यक्ष भन्नु आउँछ फेरि हो, उहाँलाई भन्दिनँ, उहाँलाई यो गीत मारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसो भन्दै उहाँले गीत मार्दै मार्दै तपाईँहरू चारैजना अतिथिज्यूहरूले चारवटा च्याब्रुङ चाहिँ बजाउनै परेर नाच्नै पर्ने हुन्छ र हामी सबैजना यसमा सामेल हुनेछौँ।
अन्तिममा
हो कि होइन? शब्दले भनेर मात्रै संस्कार जोगिँदैन नि, हो कि होइन? बोलेर मात्रै जोगिन्छ संस्कार?
जोगिँदैन,
त्यसको लागि के गर्नुपर्छ?
च्याब्रुङ नाच्नुपर्छ।
नाच्नै पर्छ।
ल ल विजय दाईलाई।
भनेपछि आज हामी आजको हाम्रो शान होइन, आजको हाम्रो मानज्यूहरूसँग धान होइन केलाङ नाच्नेछौँ, भन्यो भने धान पनि नाच्नेछौँ भन्दै अनि यहाँहरूले मलाई सुनिदिनु भयो होइन, यहाँहरूले मैले बोलेका मेरा त्रुटि कुराहरूलाई पनि सकारात्मक रूपमा लिइदिनु भयो। मैले कार्यक्रम चलाइन्जेलसम्म तपाईँहरू शान्तले बसिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै आभार प्रकट गर्दै यहाँलाई यदि केही नोगेन भन्दै म कार्यक्रम सञ्चालिका सङ्गीता लाउती बिदा हुँदै उहाँलाई आफ्नो यो कार्यक्रमलाई बिट मारिदिनु हुनको लागि हाम्रो केलाङका संयोजक विजय कङ्ग्रिबाज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै अब भने म ओझेल पर्दैछु एकैछिन है त। Bye bye.
आजको कार्यक्रम सञ्चालकज्यू हाम्रो सङ्गीता बहिनी, धन्यवाद। आज 2000 अङ्ग्रेजी महिना 2025 साल अप्रेल महिना 19 तारिकका दिन चाहिँ हामी अब पहिलोचोटि बिबिक्यू यो के अरे यो हाम्रो सिम्बुल पोखरीमा राखिएको छ। त्यसमा चाहिँ हामीले निमन्त्रण गरेर आउनु भएको हाम्रो किरात याक्थुङ चुम्लिङको अध्यक्ष शेरबहादुर लक्ष्मा भाइ र अहिले कार्यभाग सम्हाल्दै हुनुहुने अध्यक्ष हाम्रो श्याम इङनामज्यू भाइ र यस केलाङ ग्रुपका सर्वेसर्वा हाम्रो पहिलो सिफु चाहिँ काजी मासुवा भाइ र अनि नेक्स्टमा फेरि हाम्रो कताबाट कताबाट भाग्यले साथ दिएर चाहिँ सिफु आउनु भएको छ हाम्रो रुद्र कुम्बाज्यू कुम्बा। अनि र मभन्दा अगाडि अगाडिको हाम्रो के अरे केलाङ ग्रुपमा र यो संस्कार संस्कृति विभागमा चाहिँ सम्हाल्दै आउनुहुने हाम्रो मौसम भाइज्यू पनि हुनुहुन्छ। र अघि नै पनि हाम्रो काजी मास्टर भाइले भन्नुभएको छ, पहिले मभन्दा पहिलेदेखि नै नाच्दै आउनु भएको र अहिलेसम्म निरन्तर ध्यान दिनुहुने चाहिँ हाम्रो हेमकुमारी बज्यूज्यू, त्यो पनि थाहा भयो। र अब मेरै पालादेखि पनि उहाँ पहिलेदेखि नै अब नाच्दै आउनु भएको छ।
हेमकुमारज्यू बज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र आज यो हामीले म 2015मा आएको हो भन्नुपर्दा होइन, त्योभन्दा अगाडि त अब हजुरहरूले धेरै दुःख गर्नुभएको छ, के के गर्नुभयो कसो गर्नुभयो। 2015देखि म पनि अब पहिलेदेखि सरदारको रूपमा मलाई चुम्लुङको अध्यक्षहरूले र कार्यकर्ताहरूले सरदार हिँडाउने गरेको थियो, सरदार हिँड्यो। अनि त्यसमा पनि मैले त त्यहाँ त मैले गाउँघरमा ठटाएकै थिइनँ, यहीँ आएर पनि अलिअलि खुट्टा बाङ्गाउनु चाहिँ सिकेको हो। र अनि त्यसैले गर्दाखेरि बादमा फेरि अब यो केलाङ ग्रुपको चाहिँ संयोजक संस्कृति विभागको केलाङलाई सम्हाल्ने चाहिँ मलाई किरात याक्थुङ चुम्लुङ हिमले चाहिँ एउटा संयोजक बनाउनु भएको। संयोजकको रूपले मैले अहिलेसम्म अब गरिराखेको छु र हामीसँगै संयोजक नभए पनि हामी त हिँडिराखेकै छौँ सधैँभरि, अब सदा रूपमा हिँडिराखेको थिएँ, त्यसमा नि कुरा छैन। र पनि आज त्यो अन्तरालमा चाहिँ मैले अहिलेसम्म केलाङ ग्रुपले चाहिँ यस्तो अलिकति एउटा भेटघाट कार्यक्रम मनोरञ्जन इन्जोय गरेको र बिबिक्यू गरेको मैले भेटिनँ पनि, देखिनँ पनि, अनि यसमा इन्भाइट पनि थिएन। अनि मेरो चाहिँ के भयो भने अहिले अब म आएको पनि 10 वर्ष भयो होइन, केलाङसँग निरन्तर दिएको। त्यसैले गर्दाखेरि कहिलेकाहीँ त हामीले दुःख गरे पनि अलिकति हाँसौँ खेलौँ रमाउँ न हौ। कहिलेकाहीँ त हामीले कति यता त्यता गरिबस्नु, टाइम भई नभई भ्याइ नभए कामबाट आएर हतार पतार नदै गरे घानापातलाई लुगालाई कुदिहाल्नु पर्ने, अनि आएर फेरि 1 बजी आएर फेरि 3 घन्टा 4 घन्टा सुतेर फेरि ड्युटी जानुपर्ने। कहिलेकाहीँ त हामी पनि भेटघाट गरौँ, यसो सबैले सँगै बसेर खाउँ, सबैजना टाकटुकै भेला भएर यसो त्यसो गरौँ भन्ने एउटा मेरो विचार आएकोले गर्दाखेरि मैले यो कार्यक्रम गरेको हो भन्ने जानकारी गराएँ हजुरहरूलाई। र हाम्रो केलाङ ग्रुपमा अब जति पनि दुःख गरेर आउँदै हुनुहुन्छ सिनियर कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेसम्म निरन्तर दिइराख्नु भएको छ, एकदम खुसी छौँ। यसरी आइदिनु भने हामीलाई पनि जोस जाँगर चल्छ। पुरानो मान्छेहरूले हामीलाई छोडिसकेपछि फेरि अलिक जोस जाँगर मरेर जान्छ। अनि अझै जाँगर आउने चाहिँ हाम्रो केलाङमा चाहिँ नयाँ कलाकारहरू भाइ बहिनीहरू थपिदियो भने अझै धेरै धेरै झन् जोस जाँगर आउँछ। र हस्ताक्षर गर्नुको लागि नै हामीले चाहिँ यो कार्यक्रमहरू अगाडि सारिराखेको छौँ। संस्कार संस्कृतिहरू देखाउनुको लागि नै यसै गरौँ र यसरी ल्याउन् भनेर नै हामी अगाडि बढेको हौँ जस्तो लाग्छ मलाई चाहिँ। र यसबारेमा हाम्रो युवा भाइहरू युवती बहिनीहरू भर्खर जोइन आउनु हुँदैछ निरन्तर केलाङ प्र्याक्टिसमा, धेरै धेरै खुसी छ, तपाईँहरूलाई एकदम स्वागत छ, धेरै धेरै धन्यवाद छ। अझै पनि हाम्रो छोरी चेली बेटी दाजुभाइहरूले जति पनि आफ्नो छोरा छोरीहरू छ यसरी केलाङको लागि ल्याउनुहोस् प्र्याक्टिसको लागि। साथीभाइहरू चिनेको छ, युवा युवती नयाँ नौलो पाउलो भर्खरकोहरू ल्याउनुहोस्। सिफुहरू हामीले पाइराखेको छौँ, फिस तिर्नु पर्दैन, फ्रीमा। चुम्लुङ हिमले हामीले एकदम फ्राइडेमा प्रत्येक शुक्रबारको दिन एकदम फ्रीमा दिइरहेको छ, खुल्ला मन दिइराखेको छ, घर दिइराखेको छ। हामीले हाम्रो संस्कार संस्कृति नमासेस भनेर उहाँहरूले एकदम योगदान दिइराखेको हजुरहरूलाई विदित नै छ। त्यसैले गर्दाखेरि त्यसलाई सदुपयोग गरौँ, केलाङ प्र्याक्टिसमा आउँ, आफ्नो छोराहरू छोरीहरू युवा युवतीहरू ल्याउँ, चिनेको जानेकोहरू सबै ल्याउँ भन्न चाहेँ। अनि जति पनि अब नयाँ आउनु भएको छ कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो केलाङ ग्रुपका हाम्रो के अरे कलाकारज्यूहरूले पनि धेरै दुःख गर्नुभएको छ। खाइपी नभ्याइ पनि हतार पतारमा गएर पनि संस्कार संस्कृतिमा एटेन्ड गरिदिनु भएको छ। बिहाहरू अनि त्यस्तै पार्टी फङ्सनमा पनि पुगिराख्नु भएको छ। भ्याइ नभ्याइ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर निरन्तर हामीले दिनुपर्छ, अल्छी गर्नु भएन, खुट्टा दुखो भन्नु भएन, निन्द्रा लागेको छ पुग्यो भन्नु के अरे पुगेको निन्द्रा पुगेको छैन नि भन्नु पाइएन। आदाङमा चाहिँ धेरै धेरै धन्यवाद छ। यो देखिराखेको छौँ, हेरिराखेको छौँ, बुझिराखेको छौँ आदाङमा चाहिँ। यसरी जहिले तहिले हामीले निरन्तर दिउँ। हामीले संस्कार र संस्कृतिको लागि हामी कहिल्यै पछि पर्नु हुँदैन, त्यसमा दुखमन पनि गर्नु हुँदैन। खुसीको साथमा अगाडि बढौँ, नानीहरूलाई ल्याउँ, बढाउँ, सिकाउँ। अनि आजको हाम्रो यो 2025 अप्रिल 19 तारिकमा के अरे निमन्त्रण गरेर स्वीकार गरेर आउनु भएको हाम्रो किरात याक्थुङ चुम्लुङ हिमको अध्यक्ष शेरबहादुर लक्ष्मणज्यूलाई धेरै धेरै धन्यवाद उपस्थित भइदिएकोमा। अनि हाम्रो कार्यवाहक हाम्रो श्याम अध्यक्ष श्याम इङनामज्यूलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसमा कामदामहरू गर्दै गयो, दुःख पाइन्छ, कसै यता त्यता गरिन्छ। हाम्रो के अरे दिपेन इजमज्यू आज एकदम कुकिङमा खटिराखेको हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। र त्यसै गरेर हाम्रो छोरी चेलीले पनि हाम्रो अतिथि पाहुनाहरूलाई र केलाङको सिफुहरूलाई र भाइ बहिनीहरूलाई एकदम चाम्रेहरू, गुन्द्रुकको अचारहरू, अचार विचार ल्याएर भेराइटी भेराइटीहरू माइती राजाहरूलाई खिलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्याबास।
र अब कमी बेसीहरू, कमी कमजोरी होला, यो पहिलोचोटि हो, त्यसमा कमी कमजोरीहरू अब भएमा सबैसँग माफी माग्न चाहन्छु। अनि पुरानो कलाकारहरू कोही आउनु पाएन, वर्तमान कलाकारहरू पनि आएको छैन, त्यो मलाई थाहा छ। त्यसमा पनि अब निमन्त्रण त पुगे जस्तो लाग्छ, तर अब हाम्रो पनि हाम्रो तर्फबाट केलाङ ग्रुपबाट पनि भुल गल्ती भयो, सबैबाट माफी माग्दै आज सधैँभरि हामी यसरी वर्षौनी नभए पनि कहिले काहीँ चाहिँ यसरी भेटघाट कार्यक्रम गरौँ, रमाइलो गरौँ। हामी दुई दिनको चोला हो, बाँच्नु मर्नु हामीले देखिँदैन। काल आएपछि बाजा बजाएर आउँदैन, काल आइसकेपछि ठुलो सानो भन्दैन। त्यसैले बाँचिन्जेल भने यसरी हाँसौँ, रमाउँ, खेलौँ भन्न चाहन्छु। आजको समारोहमा उपस्थित जति पनि हुनुहुन्छ धेरै धेरै धन्यवाद। दुःख गर्नुहुने छोरी चेलीहरूलाई, दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्न चाहेँ।
समापन गर्दै नाच्ने।
भेला हुने कार्यक्रम के भन्छ यसलाई, बिबिक्यूमा हामी पनि समावेश भएका छौँ। सुनिता थिलिम र म नेपालबाट आएका छौँ र विशेष गरी अहिले आज पनि हाम्रो सुनिता थिलिम र उसको आफ्नै स्वरमा सजिएको गीतको विमोचन कार्यक्रम पनि रहनेछ र भोलि हाम्रो ब्लु ओसनमा हाम्रो विशेष साङ्गीतिक कार्यक्रम पनि रहनेछ। तपाईँहरू सम्पूर्णलाई म एकमुष्ट मेरो तर्फबाट सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ, धान नाच्नुपर्छ, गाउनुपर्छ, सबैजना रमाइलो गर्नुपर्छ, सबैजना भेला भइदिनु होला। धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँहरू सम्पूर्णलाई मेरो फेरि पनि सेवारो लोगेन है।
हङकङमा आएर पनि सम्पूर्ण याक्थुङ केलाङ समूह मात्रै हुनुहुन्छ है हजुरहरूसँग सँगसँगै
सुनौँ न, हेलो सरहरू, हेलो, यता बोल्दैछु, सुनौँ।
केलाङमा सहभागी हुन पाएकोमा अझै आफूलाई भाग्यमानी ठानेको छु। अनि मैले अब बिबिक्यू चाहिँ मैले सुनि मात्रै रहेको, आज लाइभ आएर एक्सपिरियन्स गर्नु पाएँ बिबिक्यूमा कस्तो हुन्छ र के हुन्छ, यो अलिक फरक शैलीको नै एक्सपिरियन्स गर्न पाएँ। सो यो अवसरको लागि हामीलाई यहाँसम्म ड्रप गरिदिने हाम्रो रोमन दाईलाई पनि धेरै धेरै धन्यवाद।
स्याबास, ताली बजाउनु।
अनि हाम्रो साह्रै साह्रै नुमा नुमा हाम्रो दिदीहरूलाई साह्रै मजाले सजेर आउनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको छेउमा उभिँदा आफूलाई एकदमै फिक्का फिल भयो, त्यति साह्रै राम्रो देखिनु भएको छ ओर्नामेन्ट्सले। अनि हाम्रो सम्पूर्ण हामीलाई माया गर्नुहुने दाजुहरूलाई यारिक यारिक नोगेन अनि भरे तल पनि भेटौँला भन्न चाहन्छु। यारिक यारिक नोगेन।